नमस्कार साथीहरू, अस्कर इन्टरटेनमेन्ट नेपाल हेरेर बसिरहेका सम्पूर्ण परदेशी नेपाली दाजुभाइ तथा नेपालमा रहनुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी ओमानको सलालामा छौँ र दशैंको माहौल अब नेपालमा त सुरु भइसक्यो। यहाँ पनि अब छुट्टीको बेला आज शुक्रबारको दिन अब हामी दशैं मनाउने प्रयास गरिरहेका छौँ, दशैं मनाउन खोजिरहेका छौँ नेपालको। हामी चाहिँ अब केही साथीहरूलाई कलेक्ट गर्न गइरहेका छौँ, त्यसपछि हामी खसी लिन जानेछौँ। अब नेपालमा जसरी एउटा दशैंको माहौलमा चाहिँ हरेक घरमा अथवा गाउँलेहरू गाउँमा पनि मिलेर खसीलाई बलि दिने चलन छ र आज ठ्याक्कै सप्तमीको दिन परेको अरे नेपालमा, होइन? सप्तमीको दिन प्रायः जसो नेपालीहरूले आफ्नो घरमा खसीको बलि दिनुहुन्छ। आज हामी पनि साथीहरू मिलेर हामी ओमानको सलालामा छौँ। हामी अहिले मेन चोकमा आइपुगेका छौँ। यहाँ आयो सिग्नल। हामी साथीको रुममा गइरहेछौँ, दुईजना साथीलाई कलेक्ट गर्छौँ र हामी खसी छान्न जाँदैछौँ। म हुँ कार्की सिमन तपाईँको साथमा। साथीहरू क्यारिफोरमा काम गर्ने साथीलाई कलेक्ट गर्न गइरहेका छौँ। यहाँ छ हाम्रो नेपाली रेस्टुरेन्ट, सुनसान छ, कोरोनाको चपेटामा परेको छ नेपाली व्यवसायी। हामी चाहिँ भित्री बाटो जाँदैछौँ, मेन रोड नगएर भित्री बाटो। यो सहर चाहिँ सानो चिटिक्क परेको सहर छ। उत्तरतिर चाहिँ नेपालको जस्तै अवस्थित तरिकाले उत्तरतिर चाहिँ पहाड देखिन्छ भने साउथमा दक्षिणतिर चाहिँ समुद्र रहेको छ र त्यसको काखमा, पहाडको काखमा समुद्रको बिचमा चाहिँ सानो सहर अवस्थित छ सलाला। सुन्दर छ, निकै ठुल्ठुलो भिड, निकै ठुलो भिडभाड छैन यो सहरमा। अनि यहाँ खरिफ भन्छ त्यसलाई चाहिँ, अब नेपालीमा ठ्याक्कै ट्रान्सलेट गर्दा चाहिँ त्यसलाई मनसुन इङ्ग्लिसमा, बर्खायाम भन्छ नेपालीमा। त्यहाँ त्यो अब यो खाडी मुलुकमा पनि त्यो यहाँ हामी पाउन सक्छौँ। जुन जुलाई असार साउनतिर चाहिँ यहाँ बर्खायाम जस्तै, तर निकै सानो झरी परे जस्तो पर्छ 3 महिनासम्म, 3 महिना जस्तो। त्यो बेलामा चाहिँ यो सहर पुरै निकै हरियाली, डाँडा पाखा, खोला झरनाहरू हामी देख्न पाउँछौँ। यो खाडीको टुरिस्ट एरिया हो, निकै नै चर्चित डेस्टिनेसन हो। खाडी मुलुकभित्र र विश्वबाट पनि मान्छेहरू यहाँ भ्रमण गर्न आउँछन्। हामी भित्री बाटो गइरहेका छौँ। रोशनी गर्दै गयो, पहाड देख्न सक्नुहुन्छ उतातिर। अलिअलि हरियाली बाँकी छ। अब जुन मनसुन चाहिँ सकिसक्यो धेरै अघि, तर पनि केही अलिअलि हरियाली चाहिँ डाँडामा छ र पछि चाहिँ पुरै मरुभूमि जस्तै रहन्छ यो सहर। अहिले चाहिँ अलिअलि हरियाली बाँकी छ, तर पनि सहर पनि व्यवस्थित गरेको छ, हरियाली रुखहरू देख्न सक्नुहुन्छ।
कोही आउनेहरू बाँकी हो? ल अब हामी चाहिँ साथीहरूलाई लिएर चाहिँ अब हामी खसी लिन गइरहेका छौँ। कुन खसी लिन्छौँ हामी? सोमाली लिन्छ कि सुरमाली लिन्छ?
पाकिस्तान।
पाकिस्तान। अब हामी अघि भित्री बाटो आएका थियौँ, अब हामी मेन हाइवे लिएर जाँदैछौँ।
नबोली नबोली तिमीसँग नबोली दिन ढल्दैन है मेरो तिमीलाई नहेरी।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
साँचो माया दिउला तनी,
हुन्छ माया ल्याउला तनी,
अब सँगै जिउने हो नि
हामी एकअर्काको बनी।
छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी।
हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरु।
बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरु।
भोलिको दिन के हो के हो सोच्नु पर्छ अझै,
तिम्रो साथै प्यारो लाग्छ आजै लैजाऊ राजै।
मुना मदन छुट्नु पर्यो माया भए नि गाढा।
नुन पानीमै चित्त बुझाउँछु हुँदिन एकै पल टाढा।
नबोली नबोली तिमीसँग नबोली
दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरु।
यो सबै सोमाली खसीहरू रहेछन् यहाँ। अन्त सोमाली खसीको कस्तो किसिमको हुन्छ हेर्नु त सोमाली खसी। हाम्रो साथीहरू चाहिँ पाकिस्तानी खसी लिन खोजिरहेको।
40 रियाल में उस दिन तो लिया ये इधर अंदर। वो भाई से, वो भैया किधर है?
इधर अंदर है।
50 रियाल दाजु। हाँ भाई,
दाँत त्यस्तो रहेछ है, म त अब
उस दिन हम लिया था ना इधर अंदर। हाँ, उस दिन लिया था ना, याद है? 40 रियाल लिया।
कौन सा
इसका
है?
इसको अंदर में से लिया था।
और इधर है ना ये जो 5B अलामा है ना, ये नहीं है, बाकी जो चाहिए 40 रियाल का पड़ता है।
यो लामो सिङ्गर
ये 5B वाला अलामा है ना, ये नहीं है, ये नहीं है।
वाला नहीं है ना,
बड्डी दे छुड़ा ना यार।
केड़ी
5B 5B सबै हेरेको सबै 5B।
ओ निक्कियां चलांदे नहीं से।
त्यसो तल्लोमा जानु चाहिँ महँगो अन्त अस्ति लगेको नि कम्ती गर्नु।
क्या है? हाँ पकड़ना
हाँ
ये दे
कुन खसी पकड्न हेर्नु।
नहीं, ये कितने का?
40 के जमा करके दे।
ए दे दे।
कति केजी निस्किन्छ र हौ?
यो काम छैन, यस्तो ठुल्ठुलो अस्ति लगेको
हो, अलि अलि खाइलाग्दो अलि यस्तो भुँडी नै ठुलो हुन्छ जस्तो लाग्छ।
16 किलो आएगा, पूरी किधर है?
उस दिन भी आप ऐसे बोला 20 किलो आएगा बोला, 16 किलो भी नहीं आया।
कितना होया?
वो झूठ मत बोलो, छोड़ो, ये हमारे चॉइस से।
हाँ
उसको भी क्या मालूम।
हाँ
हाँ, और ज़्यादा पैसा आएगा, वो पकड़ना है वो पकड़ो। वो 20 किलो और ज़बा करके देगा, 20 किलो आएगा वो किलो के हिसाब में देगा,
ये रखो, वो यो तल्लोमा त्यो लाटो छ, त्यत्रो त हो नि अस्ति लगेको।
अस्ति लगेको
उस दिन हम लिया था ये सेम,
वो किलो का
ओ यार दे ना यार,
आप खुद दिया ना इधर अंदर से।
क्या
दी एक दे।
लानु कि अरू ठाउँ झन् पाइँदैन अहिले।
त्यहाँ हेरेर 40 अस्ति लगेको कम्ती थियो।
45 रियाल दे दे।
हाँ 40 रियाल से ज़्यादा नहीं आएगा।
कौन सा ये 40 रियाल को कौन देता है?
उस दिन लिया ना
इधर कमर देखना,
कमर देख के सिर्फ कमर
हाँ जिरो फिगर है।
फिगर जीरो है ना।
छोटे छोटे करने कोई बात ऐसे।
नहीं हमका इसके
हाँ अभी बता बता। बहुत मुश्किल, बहुत वो वीडियो का जरूरत
नहीं, आपका वीडियो में आएगा, आप थोड़ा कम कर दो,
इसका थोड़ा प्राइस कम्ती कर दो,
नहीं है।
थोड़ा कम कर दो।
नहीं नहीं, वीडियो का जरूरत नहीं है।
थोड़ा प्राइस कम्ती कर दो।
नहीं है
ओ गाय का बनाओ, गाय का।
ओ 42 रियाल दे दो यार, ले जाओ, ले जाओ।
उसको यस्तो मासु
हाँ नहीं, वो तो नहीं दे सकता।
चाकमा हेर्नु न,
ये वाला 42 रियाल।
नहीं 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 नहीं, वो नहीं दे सकता, वो तो मैदान नहीं।
चाक चाक चाकमा यस्तो मासु आएको हुन्छ नि त।
यो तल्लो लाटो बस्छ त्यहाँ जान्छ।
हाँ काटना है। हेलो,
त्यहाँ पाएन भने फेरि झ्याउ हुन्छ, फेरि पछि यहाँ आयो भने झन् झ्याउ हुन्छ फेरि।
ये वो ही बकरी है
पछि
फोरमैन, ये वो ही बकरी है, अभी हम निकाला पानी के लिए, ठीक है ना? ये वो ही बकरी।
यो त हेरेर
ये क्या
उठाउनु त ल कति?
कितना है?
10 12 किलो।
12 किलो
12 किलो है तो पैसा नहीं।
और 12 किलो का पैसे फ्री देगा।
हेलो ओ फोरमैन, हेलो।
इसका पेट फेंकेगा 12 किलो भी नहीं।
हेलो, तुम किलो में ले लो,
ओ 15 किलो है तो फिर भी पैसा नहीं देना। तुम 12 किलो बोलता है, 15 किलो है फिर भी पैसा नहीं देना।
किलो के हिसाब में ले लो, 2 रियाल 500 में हिसाब किलो में ले लो, ठीक है?
15 किलो होएगा तो भी तो कितना हो गया?
2 रियाल 500 में किलो में हिसाब में ले लो। जो बन गया हमारा, 10 रियाल का आ जाएगा हमारा, सही है ना?
पैसा भयो।
हाँ
त्यस्तै 13-14 त्यस्तो होइन।
वो जो भी बन जाएगा हमारा।
यत्रो भुँडी थियो।
आप बोला 15 किलो भी आएगा फिर भी फ्री। कौन सा ये
यसलाई नै मिलाउ क्या दाम।
48 का हम ये खुद लेके आए, ये हम यहाँ करते हैं। वो 19 किलो भी आएगा फिर भी फ्री में देगा।
सिधै हिँडेर राइट साइड गएको थियौँ हामी।
घाम लाग्दा नि झरी पर्दा नि तिमी नै हौ साथी,
अर्को जुनी के हो के हो यही जुनी सफल पारौँ,
दुई मुटुलाई एकै बनाई सँगै पाइला चलौँ। नबोली नबोली तिमीसँग नबोली,
दिनै ढल्दैन है मेरो तिमलाई नहेरी,
साँचो माया दिउला तानी।
हुन्छ माया ल्याउला
खसीको खोजीमा नेपाली ठेटाहरू, खसीको खोजीमा नेपाली बोकाहरू अरे।
कहाँ खस्यो खोज्यो त पार्टी यसो।
ए यो भिडियो डिलिट गर्नुपर्ने भयो अब चाहिँ। ल
धेरै माथि आएन र दाइ।
के भेट्यो?
नमस्कार।
नमस्ते।
जगह लेके घूम रहा है।
घर पाटेर कता छिरेको? छानियो? छानियो कि जानियो?
छानी छानी 40 छानी छानी जुन लग्यो
हेर्नु 40 हेर्नु त ठुल्ठुलो छ यहाँ।
त्यहाँ त्यो अरू चाहिँ ठुलो हो, त्यो त म त समाउनु सक्दैन सर।
हेर्नु त तपाईँहरूको आँखा कतिको तेज छ। यो अलिक गरौँ लाग्छ। यो समाउनु त यो समाउनु त भाइ, भाइ यो समाउनु त यसलाई
हो, त्यो पनि ठिक छ त यार, खसी त यार।
यो सबै 40 अरे?
सब 40।
छानी छानी 40।
ए भइगयो नि त्यसो भए, त्यो अघिभन्दा राम्रो भयो, ठिकै हो आएको त्यसो भए।
ल दाइ, ल जोखुम कति होला?
कराउँदैन त यार हाम्रो बा।
यही भएको भाइ, यही भएको, यही भएको, यही भएको।
ए हो, ल ल त्यसो भए ल।
छान्यो छान्यो ल, बिबिआई छान्यो, जाने कि जाने?
त्यही एकदम बेस्ट छान्यो हेर्नुहोस्। यो चाहिँ अलिक गजब छ जस्तो छ। एकछिन बोकिराख्नु, अलिक लामो लाग्यो मलाई चाहिँ।
कुन चाहिँ ठिक छ?
वेट चाहिँ त्यो अघि हामी छानेको त यो एकदम ठिक हो।
ल साथीहरूले चाहिँ पहिचान गरिसकेको छैन आफ्नो दशैं।
सानो छैन हजुर, हेर्नु त।
हुन्छ मलाई लैजा लैजा भन्नेहरूले
त्यो अघि डाम भएको होइन दाइ, त्यही ठिक छ, त्यही ठिक छ।
कति जति छ? ए ठिक छ।
एकछिन पखाइ भाइ, फेरि एकपल्ट उठाउँछु। दाइ तपाईँले मान्छेले भिडियो हेरेर नि हाँस्ने भयो।
हाँस्नकै लागि रमाइलोकै लागि त भिडियो खिचे हो, हालिदिने।
बर्गर हो कि के हो त हौ?
ल ल,
ल भाइ यो
धेरै मन नडुलो।